घरमा के जवाफ दिने भइरहेको छ। झन् तपाईँकै विश्वासले म चाहिँ तपाईँको साथ लाएर सहर आएँ। मलाई त एकदम डर लागिरहेको छ। घरि कता भेट्ने भन्नुहुन्छ, घरि कता। कामको चाहिँ कुनै टुङ्गो नै छैन।
ए तेरिका लागि अब मैले तिमीलाई गाउँदेखि मेरै विश्वासमा ल्याएको मलाई थाहा छँदैछ नि। तिमी पनि काम काम नभन न। तिमी मैले जे जे भन्छु मान्दै जाऊ, विश्वास गर्दै जाऊ। कामको त कुनै चिन्तै गर्नु पर्दैन।
विश्वास गरेरै त तपाईँको साथ लाएर सहर आएको नि। अरू कुरा केही पनि थाहा छैन। जति सक्दो कामको चाहिँ टुङ्गो लगाइहाल्नु। उता मम्मीले फोन गरेर कराएको करै हुनुहुन्छ।
के काम पाइस् भनेर?
हो त नि,
हे तेरि काम हुँदैछ भनिदेऊ न। सानो सानो काम पाइसके अब सानो काम गर्दा गर्दै अर्को ठुलो काममा लगाइदिँदै हुनुहुन्छ भनेर पूर्ण विश्वास देऊ न।
डर लागिरहेको छ मलाई त। झुट बोलेको कुरा कति नै टिक्ने हो र नि।
ए कहाँ गाउँ कहाँ सहर केही थाहा हुँदैन। त्यस्तो झुट भन्ने त कुनै शङ्कै गर्नु पर्दैन। यहाँ त काठमाडौँ सहरतिर आइसकेपछि रिल्याक्स गर्ने, मोडल बन्ने, मालामाल हुने यस्तो सपना देख्ने हो। यस्तो लाटो गाँडो भएर त कुनै कामै छैन।
खोइ के भन्नुहुन्छ भन्नुहुन्छ, म त तपाईँको कुरै बुझ्दिनँ।
अनि तिम्रो गाउँ र सहर फरक छैन?
अँ, फरक छ। कसको फोन हो?
त्यो फोन आएको। हेलो,
कहाँ हो तिमी?
म यहाँ एउटा क्लाइन्टसँग मिटिङमा छु।
ए नगर्नु न।
घर कति बेला आउने हो?
अब घर आउन त मिटिङ कुन बेला सकिन्छ, म आइहाल्छु नि।
कस्तो चल्नु भएको भने?
पछाडि को बोले जस्तो लाग्यो त?
ए यहाँ हुन्छन् नि, अब क्लाइन्ट मिटिङ बसेका छन् यता होटेलमा, यता साथीहरू को को हुन्छन्। अब होटेलको के कुरा र, त्यस्तो चिन्ता लिनु पर्दैन, कोही छैन।
ल ल, घरमा भात चलाइसक्यो, छिटो गरेर आउनु।
अब भात खाने त न यतै खाइन्छ कि खोइ ठेगानै छैन है।
कस्तो चलिरहनु भएको भने?
ल ल, राखेँ, छिटो आउनु।
ल भ्याएँ भने म चाँडै आउँछु, नत्र यतै बास हुन पनि सक्छ, के बेर र।
को हो फोन गर्ने?
नु अफिसबाट हो कि?
कति आउँछ तपाईँको अफिसको फोन पनि?